आदरणीय श्रोतावृन्द नमस्कार। यहाँहरू अहिले सुन्दै हुनुहुन्छ रेडियो सेफवर्ड FM 89.2 megahertz र म शैक्षिक दर्पण कार्यक्रमको कार्यक्रम प्रस्तोता तेजेन्द्र प्रसाद भूषाल यहाँहरू समक्ष प्रस्तुत भइसकेको छु। सदाको शनिबार झैँ आज पनि हामीले प्रत्येक शनिबार बेलुका 5 बजेको समाचार पश्चात 6 बजेसम्म शैक्षिक दर्पण कार्यक्रममा विभिन्न शैक्षिक सूचना तथा शिक्षासँग सम्बन्धित सरोकारवालाहरूसँगको समसामयिक विषयमा भलाकुसारी र समसामयिक विषयहरूमा शैक्षिक टिप्पणीहरू लिएर प्रत्येक हप्ता यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ र यही कार्यक्रमको सन्दर्भमा आज हामी उपस्थित भइरहेका छौँ। आजको श्रृङ्खलामा यो कार्यक्रमलाई अनियर गर्न सघाइरहनु भएको छ प्राविधिक कक्षबाट प्राविधिक मित्र सञ्जिताले। आदरणीय श्रोतावृन्द, हामीले प्रत्येक कार्यक्रममा जस्तै आज पनि समसामयिक शैक्षिक विषयमा नेपालको शैक्षिक आन्दोलन, पेसागत आन्दोलन र समग्र ट्रेड युनियन आन्दोलनको सन्दर्भमा केही विषयवस्तुहरूको बारेमा छलफल गर्नेछौँ। त्यसैगरी नेपालको सन्दर्भमा समसामयिक प्रशासनिक संरचनामा परिवर्तन भए बमोजिमको साङ्गठनिक शैक्षिक संरचनामा पनि परिवर्तन भएको छ। सो सन्दर्भमा अहिले वर्तमान समयमा यसका प्रतिकूल अनुकूल प्रभावहरू के के पर्छन् त्यसको सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। त्यसैगरी नेपालको सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको सन्दर्भमा देखा परेका केही समस्याहरूको सन्दर्भमा पनि हामीले छोटकरीमा कुराकानी गर्नेछौँ र यो कुराकानीको लागि आज शैक्षिक दर्पण कार्यक्रममा मेरो साथमा रेडियो स्टेसनमा उपस्थित हुनुभएको छ नेपाल शिक्षक महासङ्घ चितवनका अध्यक्ष आदरणीय कोमलनाथ घिमिरे सर। आज हामीले उहाँसँग यी मैले उल्लेखित विषयहरूमा छलफललाई केन्द्रित गर्नेछु। कोमल सर नमस्कार।
नमस्कार सर।
यहाँले संक्षिप्तमा आफ्नो अलिकति शैक्षिक परिचय, शिक्षण पेसासँग सम्बन्धित आफ्नो संक्षिप्त परिचय हाम्रा आम आदरणीय श्रोतालाई जानकारी गराउनुहुन्छ कि?
धन्यवाद सर। म नेपाल शिक्षक महासङ्घ चितवनको अध्यक्ष कोमल घिमिरे। हाल म भीमनगर माध्यमिक विद्यालय चितवनमा कार्यरत छु। म त्यहाँको प्रधानाध्यापक। विगत 23 वर्षदेखि म निरन्तर शिक्षण पेसामा संलग्न छु र म निरन्तर शिक्षण पेसामा संलग्न रहेर शिक्षकहरूको हक र अधिकारका लागि पनि आफूलाई समर्पित गर्दै आएको छु। मलाई हाम्रा शिक्षक माझ यो आफ्नो कुरा राख्ने अवसर सेफर्ड FM 89.2 ले प्रदान गर्नुभएको छ। आदरणीय तेजेन्द्र सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एफएम युनिट सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र एफएम मार्फत सबै आदरणीय श्रोता माझ हार्दिक नमस्कार गर्न चाहन्छु।
अनि विगत लामो समय 23-24 वर्षदेखि शिक्षण पेसामा यहाँ संलग्न हुनुहुन्छ। अहिले अब यहाँ भर्खरै सम्पन्न भएको नेपाल शिक्षक महासङ्घ चितवनको अध्यक्षको रूपमा पनि, एउटा गरिमामय अध्यक्षको रूपमा पनि महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नुभएको छ। आम शिक्षकहरूको चाहिँ एउटा सद्भाव, सहयोग र चाहिँ एउटा सरसल्लाहबाट यो यहाँ नेपाल शिक्षक महासङ्घमा आबद्ध हुनुभन्दा अगाडि पेसागत रूपमा कसरी आबद्ध हुनुहुन्थ्यो र के कस्ता जिम्मेवारीहरूमा यहाँभन्दा अगाडि हुनुहुन्थ्यो?
नेपाल शिक्षक सङ्घबाट मैले पेसागत आन्दोलनको प्रारम्भ गरेको हुँ।
हजुर।
नेपाल शिक्षक सङ्घको विशिष्ट सदस्य हुँदै 2057-61मा नेपाल शिक्षक सङ्घको जिल्ला कार्य समितिको कोषाध्यक्ष र 61-63मा नेपाल शिक्षक युनियनको चितवन जिल्लाको कोषाध्यक्ष रूपमा मैले काम गरेँ र अहिले एज it is म नेपाल ट्रेड युनियन कङ्ग्रेस चितवनको सचिव पनि हो र आफूलाई यही रूपमा नै मैले पदमा रहँदा वा नरहँदा पनि शिक्षकहरूको उन्नति र प्रगतिका लागि, हक र अधिकारका लागि भएका हरेक आन्दोलनहरूमा समर्पित गर्दै आएको छु। यसकारण चितवन जिल्लाका सबै पेसागत सङ्गठनहरूले मलाई विश्वास गर्नुभयो। नेपाल शिक्षक सङ्घबाट आएको नेतृत्वले मलाई नेपाल शिक्षक महासङ्घको अध्यक्षमा प्रस्तुत गर्यो र सबै आबद्ध संस्थाहरूले स्वीकार गर्नुभयो र नेपाल शिक्षक महासङ्घको अध्यक्ष जस्तो पदमा यहाँहरूले नेपालका चितवनका तमाम शिक्षक साथीहरूलाई नेतृत्व दिनुभयो। म यसका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
नेपाल शिक्षक महासङ्घ चितवनको अध्यक्षमा यहाँ नै किन भन्ने प्रश्न मैले गरेँ भने त्यसको उत्तर के हुन्छ?
अब यो प्रश्नको उत्तर मैले अघि लघु लघु भनिसकेको छु। आफूलाई शिक्षकको पेसागत आन्दोलनमा समर्पित गर्दै आएको छु। विगत 23-24 वर्षदेखि निरन्तर जुन बेलादेखि म शिक्षक रहेँ त्यस बेलादेखि नै शिक्षक आन्दोलनको एउटा अङ्गका रूपमा मैले आफूलाई प्रस्तुत गरिरहेको छु। तमाम शिक्षक साथीहरूको बीचमा मैले आफूलाई प्रस्तुत गर्दै गर्दा एउटा मिलनसारिता, साथीहरूको बीचको सामिप्यता, सहकार्य गर्न सक्ने क्षमताका कारणले होला नेपाल शिक्षक सङ्घले मलाई प्रस्तुत गर्यो। र मैले विगतमा पनि नेपाल शिक्षक युनियन भनेको पनि शिक्षक महासङ्घ जस्तै साझा फोरम हो, त्यो फोरममा पनि बसेर काम गरेको अनुभव पनि मसँग रह्यो। र शिक्षकका माझमा मैले आफूलाई हरेक ठाउँमा प्रस्तुत गर्दै गर्दा साथीहरूले विश्वास गर्नुभयो र त्यही विश्वासका कारणले मैले आफूलाई यो ठाउँमा स्थापित गर्न सफल भएँ भन्ने लाग्छ मलाई।
अनि अब यहाँ त नेपाल शिक्षक सङ्घमा आबद्ध रहेर लामो समयसम्म चितवनको शैक्षिक आन्दोलनमा चाहिँ संलग्न हुनुभएको छ। यो शिक्षक महासङ्घको शिक्षक सङ्घको नेतृत्व गर्दाको चाहिँ समय अथवा चाहिँ त्यो शिक्षक सङ्घको नेतृत्वको चाहिँ विधि शैली र शिक्षक महासङ्घ जो नेपाल चितवनका चाहिँ 6वटा आबद्ध घटक संस्थाहरूको बीचको नेतृत्व गर्ने अहिले चाहिँ अवसर पनि प्राप्त गर्नुभएको छ। अब हुन त त्यति लामो समय भएको छैन, त्यति धेरै अनुभव प्राप्त त्यस्तो अनुभव प्राप्त गरिसक्नु भएको छैन, भर्खरै मात्रै उहाँ निर्वाचित सर्वसम्मत निर्वाचित हुनुभएको छ। के लाग्छ एउटा चाहिँ घटक संस्थाको नेतृत्वको कुरा र छाता सङ्गठनको नेतृत्वको प्रकृति के भिन्नता होला?
धेरै अर्थमा भिन्न मलाई महसुस छ।
हजुर
किनभने अब एउटै विचार समूहसँग आबद्ध भएको सङ्गठनभित्र र शिक्षक महासङ्घ भनेको धेरै विचार समूह भएका शिक्षकहरूको आबद्धताले भएको संस्था हो।
हजुर।
नेपालमा शिक्षक आन्दोलनको इतिहासलाई हेर्ने भने शिक्षकहरू विगतमा पनि एकैबद्ध रूपमा आन्दोलनमा थिए। 35-36 सालतिरको इतिहासलाई सम्झने हो भने शिक्षकहरू विभाजित थिएनन्। समयक्रमले शिक्षकहरूलाई विभाजित बनायो। त्यो विभाजित हुँदै गर्दा हामी एउटा विचार समूहसँग आबद्ध हुन पुग्यौँ। अरू साथीहरू विभिन्न विचार समूहमा आबद्ध भएका साथीहरू फरक ढङ्गबाट आन्दोलनमा होम्यौँ। त्यसको परिणाम के देखियो भने शिक्षकहरूका हक र अधिकारका बारेमा हामी कमजोर महसुस भयौँ र शिक्षक आन्दोलनलाई एकताबद्ध बनाएर लैजानुपर्छ भन्ने मान्यताका साथ शिक्षक युनियन, नेपाल शैक्षिक गणतान्त्रिक मञ्च, मधेसी शिक्षक फोरम आदि विभिन्न महासङ्घहरू क्रियाशील थिए र तिनैको फेरि नेपाल शिक्षक युनियन, नेपाल शैक्षिक गणतान्त्रिक मञ्च र मधेसी शिक्षक फोरमसँग आबद्ध रहेका सबै शिक्षकहरू साझा मञ्च केन्द्रमा नेपाल शिक्षक महासङ्घको रूपमा स्थापना भयो। र नितान्त यो हामी कुनै पेसागत आन्दोलनमा एउटै विचार समूहसँग रहेका चितवन जिल्लामा हामी 6वटा संस्थाहरू छौँ। 6वटा संस्थाका आफ्ना विचार छन्, आफ्ना कार्यक्रमहरू छन्, आफ्ना नीति छन्। ती सबैका साझा नीति र कार्यक्रमको दस्तावेज नेपाल शिक्षक महासङ्घ हो। नेपाल शिक्षक महासङ्घले कुनै एउटा मात्रै शिक्षक विचार शिक्षकहरूको आबद्ध संस्था, आबद्ध शिक्षक संस्थाको विचारलाई बोक्दैन। शिक्षकको साझा हित र हक र अधिकारका लागि आफूलाई अरूभन्दा अरू अन्य सङ्घ संस्था, अन्य शिक्षक, अन्य पेसागत संस्थाभन्दा बिल्कुल फरक धारबाट आफूलाई बनाउनु जरुरी छ। सबैको विचारलाई मान्य हुने गरी यसलाई अगाडि बढाउनु जरुरी छ। खास गरी शिक्षकहरूका साझा समस्या के के हुन्, हामी सबैका शिक्षकको शैक्षिक गुणस्तर विकासका सन्दर्भमा, हाम्रो पेसागत आन्दोलनका सन्दर्भमा, नैतिकताका सन्दर्भमा र हाम्रो हक र अधिकारका सन्दर्भमा, कर्तव्य र दायित्वका सन्दर्भमा हाम्रा सबै विचारलाई एकताबद्ध बनाएर लैजानको लागि पक्कै पनि एउटा पेसागत आबद्ध संस्थामा रहेर काम गर्नु र सबैको साझा रूपमा काम गर्नु बिल्कुल फरक छ। हामीलाई शिक्षक महासङ्घको विधानले पनि यो कुरा स्पष्ट पारिदिएको छ। शिक्षकको कुनै पनि आबद्ध संस्थामा रहेका व्यक्तिहरू शिक्षक महासङ्घमा जाँदै गर्दा उनीहरूले सो संस्थाको मात्रै विचारलाई प्रभाव पार्ने गरी काम गर्नु हुँदैन। शिक्षकहरूलाई साझा रूपमा सबै शिक्षकहरूलाई कुनै पनि प्रकारको संस्थाको विभेद हुने गरी त्यो अनुभव नहुने गरी काम गर्नुपर्छ। त्यो अनुभव मैले शिक्षक युनियनमा रहँदा पनि मैले गरेको छु। हिजो पनि शिक्षक युनियनमा रहँदा पनि सबै साथीहरूसँग मिलेर समन्वय गरेर काम गरेको हो र अहिले म शिक्षक महासङ्घको नेतृत्वमा रहँदै गर्दा पनि शिक्षक महासङ्घसँग आबद्ध भएका सबै आबद्ध संस्थाहरू, हामी जो चितवन जिल्लामा छौँ, 6वटै घटक संस्थाहरू, सबै संस्थाका साथीहरूसँग सल्लाह गरेर, आबद्ध संस्थाका अध्यक्षहरू त्यसको पदमा सदस्य नै हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर नेपाल शिक्षक महासङ्घ चितवनको गतिविधिलाई अगाडि बढाउनको लागि मेरो भूमिका रहनेछ।
मैले बिचमा रोकेँ, जस्तै यहाँभन्दा अगाडि चाहिँ सातौं संशोधनले, शिक्षा ऐन सातौं संशोधनले चाहिँ शिक्षक युनियनको व्यवस्था गरेको थियो। अहिले फेरि चाहिँ यो पछाडि शिक्षक महासंघको व्यवस्था गरेको छ, यो चाहिँ शिक्षा ऐनमै व्यवस्था गरिएको छ। यस्तो परिस्थिति किन आयो?
मैले यो कुरा थोरै भूमिका अघि जोडेँ। शिक्षा ऐन सातौं संशोधनले शिक्षक युनियनको व्यवस्था गरेको थियो। शिक्षा ऐन आठौं संशोधनमा शिक्षक महासङ्घको व्यवस्था छ।
हजुर।
शिक्षक महासङ्घको पृष्ठभूमिको कुरा मैले थोरै जोडेँ। नेपालमा रहेका शिक्षक युनियन 2060 सालमा शिक्षक युनियनको स्थापना भयो र शिक्षक युनियनसँग आबद्ध नरहेका शिक्षकका पेसागत सङ्गठनहरू छुट्टै गोलबन्द हुन पुगे। नेपाल शैक्षिक गणतान्त्रिक मञ्च र मधेसमा रहेका शिक्षकहरूको आबद्ध संस्थाहरूबाट मधेस शैक्षिक फोरम भनेर निर्माण भयो र यो छुट्टा छुट्टै रूपमा आन्दोलन गर्दै जाँदा हामीले कुनै पनि उपलब्धि प्राप्त गर्नको लागि सकेनौँ। राज्य पक्षसँग हामी हाम्रो हक र अधिकारका लागि लड्दै गर्दा छुट्टा छुट्टै अस्तित्वमा रहेका सङ्गठनहरूको एकताबद्ध कार्यक्रम आउन नसक्दा हामीलाई कमजोर महसुस भयो शिक्षकहरूलाई र अब एउटा साझा फोरम बनाउनु पर्छ भनेर नेपाल शिक्षक महासङ्घ यो तीनवटै मुख्य संस्थाहरू नेपाल शिक्षक युनियन, नेपाल शैक्षिक गणतान्त्रिक मञ्च र मधेस शिक्षक युनियन अन्तर्गत रहेका सबै सङ्गठनात्मक संरचनाहरू आबद्ध भएर केन्द्रमा यो 26वटा आबद्ध संस्थाहरू छन्, केन्द्रमा 16वटा आबद्ध संस्थाहरू छन् र यो 16वटै आबद्ध संस्थाहरू मार्फत नेपाल शिक्षक महासङ्घको स्थापना हुन पुग्यो।
अब मैले यसैको सन्दर्भमा अलिकति जोडेँ। जसरी शिक्षक युनियन, नेपाल शिक्षक युनियनको गठन भयो, त्यसपछि चाहिँ शिक्षक महासंघको आवश्यकताको महसुस भयो।
हजुर हजुर,
अब आगामी दिनमा पनि यो पुनरावृत्ति हुने कुनै सम्भावना?
मलाई लाग्छ अब नेपाली शिक्षक आन्दोलनले एउटा मर्मलाई बुझेको छ।
हजुर।
शिक्षकको पेसागत आन्दोलन विभाजित मानसिकताबाट सम्भव छैन। हामीले हाम्रो हक र अधिकारलाई विभाजित भएर माग्यौँ भने हामी कमजोर हुन्छौँ, हामीले हाम्रो हक र अधिकार प्राप्त गर्न सक्दैनौँ। त्यसकारण हाम्रो एकताबद्ध प्रयास जरुरी छ। हामी हाम्रो एकताबाट, शिक्षकहरूको सामूहिक एकताबाट नै हामीले हाम्रो हक र अधिकारलाई पनि लिन सक्छौँ र हामी हाम्रो कर्तव्यप्रति सचेत हुन पनि सक्छौँ। त्यसकारण मलाई लाग्छ अब नेपाली शिक्षक आन्दोलन फेरि विभाजित हुँदैन र शिक्षक महासङ्घ मार्फत यो एकताबद्ध प्रयास हाम्रा हक र अधिकारका लागि, हामी हाम्रो कर्तव्यका प्रति, हाम्रो सामाजिक दृष्टिकोणमा परिवर्तन गर्नका लागि नेपाली शिक्षक आन्दोलन त्यो दिशामा लाग्छ।
किनकि मैले यो आशंका किन व्यक्त गरेँ भने नेपालमा राजनीतिक पार्टीहरूको चाहिँ टुटफुटको चाहिँ सन्दर्भ निरन्तर अगाडि बढिरहेको छ। यद्यपि अहिले चाहिँ अलिकति चाहिँ ध्रुवीकरणको अवस्था पनि छ, त्यसले पनि प्रभाव पार्ला, तर टुटफुटको अवस्था पनि निरन्तर जारी नै रहन्छ र जति राजनीतिक पार्टीहरू टुटफुट हुँदै जान्छन् त्यसपछि चाहिँ यो मूल प्रवाहलाई चाहिँ बाट असहमति भई पुनः चाहिँ नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ चाहिँ गन्तव्य, नयाँ चाहिँ आन्दोलनका गतिविधिहरू सञ्चालन गर्दा यो पुनरावृत्ति हुने सम्भावनाको आशंका व्यक्त गरेको हुँ मैले। त्यस्तो नहोस् कामना गरेँ।
हजुर, सरले भन्नुभएको कुरा मैले थोरै बिचमा यो के जोड्न चाहेँ भने यो फेडरेसन हो होइन, महासङ्घ हो।
हजुर, महासङ्घ।
हामीले हाम्रो विचारसँग आबद्ध रहेर कुनै शिक्षक विचार समूह, नेतृत्व समूह हामी जमाउन सक्छौँ, तर त्यसलाई फेडरेसनमा आबद्ध गर्न सक्छौँ। त्यो कुरा शिक्षक महासङ्घमा आबद्ध भएर अरू शैक्षिक समूह निर्माण गर्न सकिएला, तर शिक्षक महासङ्घको औचित्यमाथि शिक्षक महासङ्घलाई शिक्षक महासङ्घभन्दा अलग धारबाट शैक्षिक नेतृत्व गर्नको लागि मलाई लाग्छ अब नेपाली शिक्षकले बुझेको छ, नेपालको शिक्षक आन्दोलनले बुझेको छ। हामी एकताबद्ध भएर मात्रै हामीले हाम्रो उपलब्धिलाई रक्षा गर्न सक्छौँ, हाम्रो उपलब्धिलाई माग गर्न सक्छौँ, अरू थप अधिकारका लागि हामी सङ्घर्ष गर्न सक्छौँ भन्ने नेपाली शिक्षक आन्दोलनले बुझेको कारणले अब मलाई लाग्छ कुनै पनि बहानामा नेपाली शिक्षक आन्दोलन फेरि विभाजित हुन्छ भन्ने मलाई लाग्दैन।
धन्यवाद। अनि मैले अलिकति जिज्ञासा अर्को सन्दर्भमा राखेँ, यो विश्वको चाहिँ शिक्षकहरूको पेसागत आन्दोलन र नेपालको शैक्षिक पेसागत आन्दोलन को चाहिँ अवस्था विश्वको तुलनामा, यसको पृष्ठभूमि र नेपालको अवस्थामा चाहिँ नेपालको सन्दर्भमा कुन अवस्थामा कुन चरणमा छ शैक्षिक आन्दोलन भन्ने लाग्छ यहाँलाई?
हामीले विश्व शैक्षिक आन्दोलनको दस्तावेजलाई, EI को दस्तावेजलाई हेऱ्यौँ भने पनि मलाई लाग्छ विश्वको शिक्षक आन्दोलन पनि नेपालको शिक्षक आन्दोलन जसरी नै गुज्रेको छ। विगतमा विश्वको शिक्षक आन्दोलन पनि विभाजित थियो, हैन। विभिन्न देशहरूमा विभिन्न समूहहरू चाहिँ शिक्षक आन्दोलनमा विभाजित थिए। इतिहासलाई फर्कने हो भने सन् 1912 ताका बेल्जियममा एउटा पब्लिक स्कुलका टिचरहरूको फेडरेसनको जन्म भयो इन्टरनेसनल्ली।
हजुर
त्यस्तै गरी वर्ल्ड फेडरेसन अफ टिचर भनेर 1983मा सान फ्रान्सिस्को अमेरिकामा जन्म भयो। धेरै ठाउँमा शिक्षकका पेसागत आन्दोलनहरू प्रारम्भ भए। दोस्रो विश्वयुद्ध ताका ट्रेड युनियन मुभमेन्ट जसरी जारी भयो त्यसमा पनि विभिन्न खालको शैक्षिक स्वरूपका आन्दोलनहरू आए र धेरै शिक्षकका पेसागत सङ्घ सङ्गठनहरू विश्वमा धेरै ठाउँमा धेरै तवरबाट क्रियाशील भए र यो विश्व शैक्षिक आन्दोलनमा वास्तवमा सहयोग पुर्याउनका लागि एउटा रूप दिनुपर्छ, विश्व शिक्षक आन्दोलनलाई एकीकृत गर्नुपर्छ भन्ने अवधारणाका साथ EI को कन्सेप्ट, एजुकेसन इन्टरनेसनल कन्सेप्ट आयो र EI 1993मा EI को गठन भयो, जसमा WCOTP भनेको World Confederation of Organization of Teaching Profession, शिक्षण पेसामा आबद्ध रहेकाहरूको सङ्गठन र International Federation of Teachers Union, यो दुईटाको मर्जबाट 1993मा EI को गठन भयो। अब विश्व शिक्षक आन्दोलनले नै के बुझ्यो भने शिक्षकको साझा हक र अधिकारका लागि विश्वका सम्पूर्ण शिक्षकहरू एक हुनुपर्छ र विश्वका सबै शिक्षकहरूको साझा संस्थाले विश्वमा हाम्रो हक र अधिकारका लागि मात्रै नभइकन हामीले क्वालिटी एजुकेसनका लागि सबैलाई गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि गुणस्तरीय शिक्षक उत्पादनमा जोड दिनुपर्छ, गुणस्तरीय शिक्षकको एक्सेस हुनुपर्छ, टिचिङका मोडर्न मेथड्स र टुल्सहरूलाई एप्लाई गर्नुपर्छ, वास्तवमा सहयोगात्मक र सुरक्षित वातावरण पढ्न पाउने वातावरण निर्माण गर्नुपर्छ भन्ने अभियान EI चलाएको छ।
हजुर।
हामी शिक्षकको पेसागत आन्दोलन भनेको खालि हामी हाम्रा अग्राधिकारका लागि मात्रै भन्दा पनि हामीले हाम्रो कर्तव्यलाई, हाम्रो कामलाई कसरी क्वालिफाइङ गर्न सक्छौँ, कसरी स्तरयुक्त बनाउन सक्छौँ भन्ने दिशामा पनि शिक्षक आन्दोलन केन्द्रित छ। यस कारणले विश्व शिक्षक आन्दोलन भनेको र नेपालको शिक्षक आन्दोलन, विश्व शिक्षक आन्दोलनकै प्रभावले नेपालमा शिक्षक आन्दोलनको प्रारम्भ भएको हो।
अब यो नेपाल शिक्षक महासङ्घ को विधान छ, यसका चाहिँ नीति तथा कार्यक्रमहरू छन्, यसको साङ्गठनिक संरचना छ। यो नेपाल शिक्षक महासङ्घको मिसन चाहिँ के छ र ती मिसनहरू पुरा गर्नको लागि चाहिँ सुनिश्चितताहरू कस्तो देख्नु भएको छ?
अघि नै भनियो, नेपाल शिक्षक महासङ्घ स्थापना 2071 सालमा भयो।
हजुर
नेपाली शिक्षक आन्दोलनले बुझेको मर्म हामीले हाम्रो पेसागत आन्दोलनलाई उपलब्धिमूलक बनाउनका लागि शिक्षकहरूको साझा छाता सङ्गठन निर्माण गर्नुपर्छ भन्ने पवित्र अभियानका साथ नेपाल शिक्षक महासङ्घ स्थापना भयो। यसको आफ्नै विधि विधानहरू छ, आफ्नै मर्म छ, आफ्नै उद्देश्य छ।
हजुर।
नेपाल शिक्षक महासङ्घका चारवटा मुख्य मार्गदर्शक सिद्धान्तहरू छ। त्यो मार्गदर्शक सिद्धान्त भनेको नेपालको लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्ने हो, मानवाधिकार, नागरिक स्वतन्त्रता, सामाजिक न्याय र समानुपातिक समावेशी सिद्धान्तलाई आत्मसात गर्ने, हाम्रो नेपालको राजनीतिक दल, धर्म, सम्प्रदायसँग निरपेक्ष रहेर राष्ट्रिय अखण्डतालाई बचाएर राख्ने, आफ्नो साङ्गठनिक अभ्यासमा सबल बन्ने र नेपालमा गुणस्तरीय शैक्षिक वातावरणको निर्माण गर्ने काममा नेपाल शिक्षक महासङ्घले आफ्नो मूलभूत सिद्धान्तको रूपमा यसलाई अङ्गीकार गरेको छ। र यसै गरी यसका मुख्य 12वटा उद्देश्यहरू छ। त्यो उद्देश्य भनेको शिक्षकको पेसागत आन्दोलनलाई मजबुत बनाउनका लागि शिक्षकको सम्मानमा, शिक्षकको मर्यादामा, शिक्षकको विकासमा, शिक्षकको सुरक्षामा वृद्धि गर्ने, उनीहरूको ट्रेड युनियन अधिकारको रक्षा गर्ने, सामूहिक सौदाबाजी गर्ने, शिक्षकहरूको हक र अधिकारका लागि अझै सङ्घर्षरत रहने, यस्ता 12वटा हाम्रा मुख्य उद्देश्यहरू छ। यसै गरी अब यो नेपालको परिवेश अनुसार, होइन, नेपालको वर्तमान परिवेश अनुसार कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ, विद्यालय शिक्षालाई हामीले सामुदायिक, विशेष गरी सामुदायिक विद्यालयको शिक्षालाई हामी कसरी गुणस्तरीय बनाउन सक्छौँ भन्ने सन्दर्भमा पनि नेपाल शिक्षक महासङ्घले आफ्नो उद्देश्यभित्र समेटेको छ। यही उद्देश्य र यो नेपाल शिक्षक महासङ्घको विधि विधानको मर्म अनुसार नेपाल शिक्षक महासङ्घ चितवनले पनि यो अभ्यास गर्छ।
अब खास गरेर चाहिँ ट्रेड युनियनिस्टहरूलाई चाहिँ प्रायः आरोप चाहिँ के लाग्छ भने अधिकारको निमित्त चाहिँ धेरै कुरा उठाउने, तर जिम्मेवारीमा अलिकति चाहिँ त्यतातिर ध्यान नपुगेको हो कि भन्ने चाहिँ आरोप प्रायः सबै ट्रेड युनियनिस्टहरूलाई, ट्रेड युनियनसँग सम्बन्धित संस्थाहरूलाई लाग्ने गर्छ। अब यसमा कतिको सहमत हुनुहुन्छ यहाँ?
होइन, त्यो आरोप मैले सुन्ने गरेको छु। यो के भने भन्ने कुरा मात्रै हो, होइन। गहिरो बुझ्ने भने मैले अघि भने EI 172 भन्दा बढी देशहरूमा EI को गठन भएको छ।
हजुर हजुर।
यसमा 400 भन्दा बढी शिक्षाका पेसागत सङ्गठनहरू आबद्ध छन्। अब नेपालकै शिक्षक महासङ्घमा शिक्षाका 16वटा पेसागत सङ्गठनहरू आबद्ध छन्। यो सबैको उद्देश्य भनेको हामीले हाम्रो पेसागत मर्यादाको विकास गर्ने हो, शिक्षकहरूको पेसागत मर्यादाको विकास गर्ने हो। त्यो पेसागत मर्यादाको विकास गर्नका लागि हामीले हाम्रो हक अधिकारका साथै कर्तव्यलाई पनि जोड दिएका छौँ। प्रोफेसनल इथिक्समा, शैक्षिक मर्यादामा, हाम्रो पेसागत नैतिकतामा हामी चुक्यौँ भने हामीले हाम्रो सामाजिक मर्यादालाई कायम राख्न सक्दैनौँ। त्यो सामाजिक मर्यादा कायम गर्नका लागि हामीले हाम्रो हक र अधिकारलाई माग गर्नका लागि हामी आफ्नो कामप्रति लगनशील भएनौँ भने, जिम्मेवार बनेनौँ भने, दायित्वबोध गरेनौँ भने हामी हाम्रो मागलाई नागरिक समाजले, समुदायले सम्बोधन गर्न सक्दैन। त्यसकारण हामी हाम्रो हक अधिकार त माग गर्छौँ नै, यसका अतिरिक्त शिक्षकको पेसागत आन्दोलन अझै सबल बनाउनका लागि हामी हाम्रो कर्तव्यप्रति सचेत रहन्छौँ। हामी हाम्रो कर्तव्यबाट चुक्दैनौँ। नेपाल शिक्षक महासङ्घले शिक्षकको पेसागत क्षमता विकासका लागि, शिक्षकको पेसागत दक्षता विकासका लागि पनि योजना बनाउँछ। यो जसरी विश्वमा शिक्षाको स्तर वृद्धिका लागि EI विभिन्न देशहरूमा काम गरेको छ। अब नेपालमा शिक्षक महासङ्घले शिक्षकको पेसागत मर्यादा विकासका लागि काम गर्छ। खालि हामी हाम्रो हक अधिकारका लागि भन्दा पनि हामीले प्रदान गर्ने सेवा कतिको गुणस्तरीय छ र त्यसलाई कसरी गुणस्तरीय बनाउन सक्छौँ भन्ने सन्दर्भमा पनि हामी जोड दिन्छौँ।
अब यो सन्दर्भमा स्वाभाविक रूपमा अधिकार र जिम्मेवारी एउटा सिक्काका दुई पाटाहरू हुन्। जिम्मेवारी पुरा नगरिकन अधिकारको चाहिँ मागको चाहिँ नैतिक दायित्व पनि हुँदैन। तर यति धेरै कुरा गर्दा शिक्षक महासङ्घमा पेसागत आन्दोलनको निमित्त शैक्षिक गुणस्तरको सन्दर्भमा चाहिँ आफ्ना चाहिँ मूल मुद्दा बनाएर 16-16वटा चाहिँ घटक संस्थाहरू केन्द्रमा आबद्ध छन्। चितवन जिल्लामा पनि 6वटा घटक संस्थाहरू आबद्ध छन्। तैपनि यो नेपालको सरकारी सामुदायिक विद्यालयको गुणस्तरको सन्दर्भमा अझै पनि समुदाय त्यति विश्वस्त हुन सकिरहेको छैन। हामी चाहिँ गुणस्तरको कुरा गरिरहन्छौँ, तर समुदायलाई चाहिँ हामीले विश्वास किन दिलाउन सकिएन?
अब शैक्षिक गुणस्तरको परिसूचक केलाई मान्ने, हामी सन्दर्भ यहीँनिर जोड्छौँ।
हजुर,
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खालि कक्षा 8 को परीक्षामा विद्यार्थीले प्राप्त गरेको उपलब्धि र एसईई परीक्षामा विद्यार्थीले प्राप्त गरेको उपलब्धिलाई मानेर नेपालको सामुदायिक विद्यालयको अवस्थालाई
व्याख्या गर्ने गरिएको छ।
व्याख्या गर्ने गरिएको छ। विद्यार्थीको शैक्षिक उपलब्धि भनेको उसले विद्यालयमा प्राप्त गरेको उपलब्धि नभइकन व्यावहारिक जीवनमा उसले जीवनोपयोगी सिप कति सिक्न सक्यो भन्ने कुरालाई महत्त्वपूर्ण मान्नुपर्ने हुन्छ मेरो विचारमा।
त्यो त अलिक अमूर्त पनि हुन्छ नि फेरि।
यो अमूर्त भन्दा पनि यसलाई मूर्त बनाउन धेरै उपायहरू छन्। विद्यार्थीले प्राप्त गरेको शैक्षिक उपलब्धिलाई व्यावहारिक रूपमा कति कार्यान्वयन गर्न सक्यो, हामीले भविष्यमा विद्यार्थीले प्राप्त गरेको अहिलेको एसईई परीक्षा पास गरेको विद्यार्थी, सामुदायिक विद्यालयबाट पास गरेको विद्यार्थीको अवस्था 10 वर्षपछि र संस्थागत विद्यालयबाट पास गरेको विद्यार्थीको अवस्था 10 वर्षपछिलाई मूल्याङ्कन गर्यौँ भने हामीले हाम्रै समाजमा धेरै टाढो जानु पर्दैन, हाम्रै समाजलाई हेऱ्यौँ भने पनि हामीले त्यो कुरा हेर्न सक्छौँ। एउटा पाटो। अर्को छलफलको विषय यो सामुदायिक विद्यालय गुणस्तर कमजोर भयो भन्ने विषयलाई हेर्ने भने हामीले सामुदायिक विद्यालयमा जाने विद्यार्थीको परिवेश, एजुकेसन सिस्टममा इनपुट, प्रोसेस र आउटपुट तिनवटा कुरा हुन्छ। यो तिनवटा कुरामा अहिले वास्तवमा सिस्टम एनालाइसिस गर्दा हामीले के पनि हेर्नुपर्ने हुन्छ भने कन्टेक्स्ट, परिवेश के हो, हाम्रा विद्यार्थी सामुदायिक विद्यालयका विद्यार्थी कस्तो परिवेशबाट आएका छन्, उनीहरूको सम्भाव्यता के हो, उनीहरूको सामाजिक आर्थिक शैक्षिक परिवेश के हो र संस्थागत विद्यालयमा जाने विद्यार्थीको सामाजिक आर्थिक शैक्षिक परिवेश के हो, त्यो परिवेशका बीचमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिलाई कम्पेरिजन गऱ्यौँ भने हामीले निचोड निकाल्न सक्छौँ। र अघि मैले जोडिसकेँ, प्रोसेस पछि आउने आउटपुट जुन हुन्छ, शिक्षापछि विद्यार्थीले प्राप्त गरेको उपलब्धि उत्पादन जुन हुन्छ, उत्पादनको सक्षमताको इफिसियन्सी के हो, त्यो इफिसियन्सीमा पनि हामीले जोड दिन जरुरी छ। विद्यार्थीले एउटा उपलब्धि प्राप्त गरिसकेपछि, विद्यार्थीले सक्षमता प्राप्त गरिसकेपछि उसले त्यो सक्षमतालाई ग्लोबल मार्केटमा कति एक्सपोज गर्न सक्छ, त्यो कुरा सामुदायिक विद्यालयबाट गएका विद्यार्थीले उनीहरूले गर्ने विकास, पछि विकास गर्ने विकास र संस्थागत विद्यालयबाट गएका विद्यार्थीले गर्ने विकासको अन्तरलाई हामीले हेऱ्यौँ भने यो पाउन सक्छौँ। यो तर पनि कुरा के हो भने हामी सेटिस्फाइड छैनौँ। सामुदायिक विद्यालयमा जो हामी कार्यरत छौँ, हामीले प्राप्त गरेको उपलब्धि हामीले अपेक्षा गरेको भन्दा ज्यादै न्यून छ। यो कुरामा हामीले मानेका छौँ। यसलाई खालि के भने शिक्षकहरूका प्रति मात्रै यो दोष राखियो भने, शिक्षकहरूकै मात्रै कारणले नेपालको सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्कियो भनियो भने यो चाहिँ तथ्यसङ्गत बन्न सक्दैन, यो चाहिँ वस्तुत बन्न सक्दैन। यसका धेरै अवयवहरू छन्, धेरै फ्याक्टर्सहरू छन्। त्यो फ्याक्टर्सलाई केलाउन जरुरी छ। शिक्षकको पेसागत क्षमतालाई हामी कसरी विकास गर्न सक्छौँ एउटा पाटो। शिक्षकहरूका कारणले नेपालको सामुदायिक विद्यालयको स्तर धेरै उकास्न सकिन्छ, यो मानेमा हामी सहमत छौँ। तर त्यो सवाल त हामी कसरी विकास गर्न सक्छौँ, शिक्षकलाई हामी कसरी सबल बनाउन सक्छौँ भन्नेतिर पनि ध्यान दिन जरुरी छ। खालि आरोपको लागि आरोप मात्रै भन्दा पनि आरोप तथ्यसङ्गत हुनु पर्यो, आरोप अनुसन्धानमूलक हुनु पर्यो। र अनुसन्धानबाट देखेको कुराहरूलाई शिक्षकहरूले कसरी हामी प्रायोगिक बनाउन सक्छौँ भन्ने कुरामा जोड दियौँ भने सामुदायिक विद्यालय गुणस्तर हामी उकास्न सक्छौँ। जे देखिएको छ, जे भनिएको छ वास्तविक त्यो होइन, हामीले जे भनिरहेका छौँ त्यो पनि होइन। वास्तवमा के हो भने शिक्षकहरूको साझा प्रयासबाट नेपालको सामुदायिक शिक्षा गुणस्तर हामी उकास्न सक्छौँ। शिक्षकहरूको मात्रै कारणले खस्कियो भन्दा भन्नु पनि अतियुक्ति चाहिँ होइन,
अब यसको अर्थ शिक्षकहरूको तर्फबाट चाहिँ एकदम पूर्ण रूपमा चाहिँ इफोर्ट लागेको छ।
त्यो पनि मैले भनिसकेँ सर। त्यो मात्रै पनि होइन, हामी सबै असाध्यै मेहनतका साथ काम गरिरहेका छौँ।
मैले यो सन्दर्भमा अलिकति कुरा जोडेँ। हामी अहिले अन्य फ्याक्टरहरूको बारेमा कुरा नगरिकन फ्याक्टरहरू धेरै छन्,
सर मैले थोरै समय प्रसङ्ग भने नेपालको सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको मौजुदा अवस्थालाई हामीले हेऱ्यौँ भने more than 95% teachers are trained, तालिम प्राप्त शिक्षकहरू छन्। तालिम प्राप्त शिक्षकहरूको उपलब्धि जे जति हुनुपर्ने त्यति छैन, यो हामी मान्छौँ, भनेकै छौँ। हामीले जति गर्न सक्छौँ त्यो हामी गरेका छैनौँ। हामीमा पेसागत इमान्दारिता, पेसागत नैतिकता शिक्षकहरूकोमा नदेखिएको कुरा के भने रिजल्टले देखाएको कुरा हो त्यो, होइन परिणामले देखाएको कुरा हो। यो कुरालाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। तर कुरा के चाहिँ वास्तविकता हो भने फेरि यति मात्रै पर्याप्त होइन, यसको गहन अध्ययन हुन जरुरी छ।
त्यति मात्रै होइन हो,
शैक्षिक स्तर उन्नतिका लागि, शैक्षिक गुणस्तर विकासका लागि शिक्षकहरूको इफोर्टलाई धेरै गुणा बढाउन जरुरी छ। शिक्षकहरूको मात्रै कारण धेरै माथि उकास्न सकिन्छ, तर अझै माथि उकास्नका लागि हामीसँग धेरै अरू फ्याक्टर्सहरू छन्, त्यसलाई पनि मिलाउन पर्ने आवश्यकता देखिन्छ।
सपोर्टिभ इलिमेन्ट्सहरू, कम्पोनेन्ट्सहरू जसको कमजोरीको कारणले गर्दाखेरि शिक्षकहरूको इफोर्ट पनि फलदायी भइरहेको छैन।
थुप्रै छन्। हजुर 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 हजुर। जस्तो इक्जाम्पल मैले भने सर,
हजुर हजुर,
ड्रप आउटको रेट अहिले हामीले हेऱ्यौँ भने माध्यमिक विद्यालयमा मैले फ्ल्यास रिपोर्ट 2072को सेकेन्ड फ्ल्यास रिपोर्टलाई हेर्दा पनि के पाएँ भने 93% मात्रै विद्यार्थी एपियर हुन्छ इक्जाममा, 7% विद्यार्थी ड्रप आउट छ एक्जाममा।
ड्रप आउट छ।
यो प्राइमेरी लेभलमा यो झन् बढी छ।
यो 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 प्रायः जति तल्लो लेभलमा गयो।
अब शैक्षिक समावेशीकरणको कुरालाई हेऱ्यौँ भने दलित, जनजाति, पिछडिएका वर्ग, अल्पसंख्यक, यो असाध्यै रिमोट जोग्राफिकल स्टेटमा बस्ने मान्छेहरूलाई को अवस्थालाई हेऱ्यौँ भने सामुदायिक विद्यालयको शैक्षिक स्तर त्योसँग पनि जोडेर मैले भने कन्टेक्स्टसँग, परिवेशसँग, सन्दर्भसँग हामीले जोड्यौँ भने हामीले शिक्षकहरूलाई मात्रै दोषी हो भन्दै गर्दा त्यो शिक्षकहरूमाथि अन्याय ठहर्छ कि भन्ने मलाई लाग्छ।
आदरणीय श्रोताबिन, यहाँहरू भर्खरै रेडियो सेफोर्ड FM 89.2 tune गरिरहनु भएको छ भने यहाँ सुन्दै हुनुहुन्छ तेजेन्द्र प्रसाद भूषालका साथ शैक्षिक दर्पण कार्यक्रम। र आज शैक्षिक दर्पण कार्यक्रममा नेपाल शिक्षक महासङ्घ चितवनका अध्यक्ष आदरणीय कोमलनाथ घिमिरे सर मसँगको कुराकानीमा चाहिँ रहनु भएको छ र मैले सन्दर्भ पुनः जोडेँ। अब हामीले नेपालको समग्र विश्वको शैक्षिक आन्दोलनको इतिहास र नेपालको शैक्षिक आन्दोलनको इतिहासको सन्दर्भमा चाहिँ कुरा गऱ्यौँ। अब यहाँ केही शैक्षिक गुणस्तरको सन्दर्भमा केही प्रश्नहरू पनि उठे, यहाँ छलफलमा पनि आए। अब नेपाल शिक्षक सङ्घको तत्काल अहिले देखिएका चाहिँ सामुदायिक शिक्षामा देखिएका विभिन्न प्रकारका समस्याहरू, जो शिक्षकसँग सम्बन्धित समस्याहरू पनि हामीले चाहिँ यहाँ कुरा उठान गऱ्यौँ। त्यो शैक्षिक प्रशासकसँग सम्बन्धित, नीति निर्मातासँग सम्बन्धित, ऐन नियम र कानुन निर्देशिकासँग सम्बन्धित विभिन्न चाहिँ समस्याहरू छन्, जो समस्याको समष्टिगत कारणले गर्दा आउटपुट अपेक्षित छैन। नेपाल शिक्षक महासङ्घको अबको भूमिका के त समग्र नेपालको सन्दर्भमा वा चितवन जिल्लाको सन्दर्भमा एउटा अध्यक्षको हैसियतले?
नेपाल शिक्षक महासङ्घ यसका मार्गनिर्देशक सिद्धान्तहरू र यसको उद्देश्यबाट सञ्चालित हुने संस्था हो। नेपाल शिक्षक महासङ्घ शिक्षकहरूको पेसागत आन्दोलनलाई आफ्नो हक र अधिकारको प्राप्तिका लागि अगाडि बढाउने र नेपालमा शैक्षिक सुशासनका माध्यमबाट देशको अग्रगामी विकासका लागि आफूलाई समर्पित गर्नको लागि स्थापित भएको संस्था हो।
त्यसकारण हामी हाम्रा पेसागत आन्दोलन, हाम्रो पेसागत मर्यादा, हाम्रो पेसागत उन्नति, पेसागत विकास, पेसागत सुरक्षाका सन्दर्भमा मात्र सीमित नरहिकन हामीले समग्र राज्यको शैक्षिक प्रणालीलाई, खास गरी विद्यालय शिक्षालाई हामी कसरी व्यवस्थित बनाउन सक्छौँ भन्ने विषयमा हाम्रा धेरै बहसहरू हुने गर्छन्। नेपाल शिक्षक महासंघले आफ्नो स्पष्ट अवधारणा राज्यका सामु पेश गर्न सक्छ। यो विषयमा हाम्रा फोरमहरूमा धेरै कुरा उठ्ने गर्छ। हामीले धेरै सल्लाह सुझावहरू हाम्रा विभिन्न निकाय मार्फत पुर्याइराखेका रहेका हुन्छौँ र तिनै कुराहरूलाई इम्प्लिमेन्टेसन गर्दै कार्यान्वयनमा लैजाने हो भने नेपालको शैक्षिक समस्या धेरै समाधान हुन्छ। जस्तो हामीले शिक्षकको पेसागत मर्यादाको कुरा गर्यौं, विद्यार्थीको शैक्षिक समावेश गर्नको कुरा गर्यौं, स्थानीय समुदायलाई सबल बनाउने कुरा गर्यौं। नेपालमा विद्यालय शिक्षाको स्तरोन्नतिका लागि विद्यालयको समुदायलाई हामीले सबल बनाउन सक्यौं भने त्यहाँको शैक्षिक स्तर उकास्न सक्छौं। जबसम्म हामीले हाम्रो अभिभावकलाई कन्सियस गराउन सक्दैनौँ, सचेत गराउन सक्दैनौँ, पार्टिसिपेसन अभिभावकको विद्यालयमा जोड्न सक्दैनौँ, त्यो बेलासम्म हामीले हाम्रो विद्यालयको शिक्षालाई, हाम्रो स्तरलाई उकास्न सक्दैनौँ। विद्यालयका अभिभावकहरूको सचेतीकरणको कार्यक्रम, यी यस्ता कुराहरू, यस्ता माध्यमबाट हामीले हाम्रो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरलाई उकास्न सक्छौँ। यावत विषयहरूमा विभिन्न तहमा विभिन्न छलफलहरू हुने गर्छ। हामीले त्यस्ता छलफलमा हाम्रा धारणा लगाएर चाहन्छौँ। हाम्रो चितवन जिल्लाको शैक्षिक परिवेशलाई पनि कुरा गर्ने हो भने यहाँ थुप्रै शैक्षिक समस्याहरू छन्। यो शैक्षिक समस्यालाई नेपाल शिक्षक महासङ्घ चितवनले विगतमा पनि धेरै पटक उठाएको छ। शिक्षक महासङ्घ स्थापना हुनुभन्दा अगाडि पनि चितवनमा एउटा एकता र सौहार्दताको इन्भाइरोमेन्ट वातावरण थियो। हामीले शिक्षक भएदेखि त्यो अनुभव गरेका छौँ। चितवन जिल्लामा क्रियाशील रहेका सबै आबद्ध संस्थाहरू हिजो शिक्षक महासङ्घ वा शिक्षक युनियन, शैक्षिक गणतान्त्रिक मञ्च बन्नुभन्दा अगाडि पनि हामी एक आपसमा मिलेर छलफल गरेर चितवन जिल्लाको शैक्षिक समस्यालाई साझा रूपमा हल गर्ने प्रयत्न गर्थ्यौँ। र त्यो सौहार्दता, त्यो एकताबद्ध प्रयासले मलाई लाग्छ चितवन जिल्लाको शैक्षिक विमति, शिक्षा क्षेत्रमा शिक्षकहरूको बीचको विमति देखिएको छैन। यो प्रयास शिक्षक महासङ्घ स्थापना भएपछि असाध्यै झनै सार्थक भएको छ।
एउटा राम्रो सूचक हो यो।
हजुर, असाध्यै राम्रो। शिक्षकहरूको बीचको एकता र सौहार्दताले चितवन जिल्लाको शैक्षिक परिवेशलाई हामी उकास्न सक्छौँ। अन्य जिल्लाको तुलनामा हाम्रो परीक्षा प्रणाली राम्रो छ। अन्य जिल्लाको तुलनामा हाम्रो शैक्षिक सूचाङ्क, चितवन जिल्लाको शैक्षिक सूचाङ्क राम्रो छ। चितवन जिल्लाको शैक्षिक परिवेश राम्रो छ। यो हामी शिक्षकहरूको, शिक्षकका पेसागत सङ्गठनहरूको एकताबद्ध प्रयासले हाम्रा शिक्षकहरूको बीचको एकताबद्ध मानसिकताबाट सम्भव भएको। त्यो महासङ्घले शिक्षकहरूको बीचको एकताबद्ध प्रयासलाई दरिलो बनाउने काम गर्छ। शिक्षामा हाम्रा सरसल्लाह र सहमतिबाट आएका दस्तावेजहरूलाई, शिक्षाका नीतिलाई कार्यान्वयन गर्नका लागि महासङ्घले आफ्ना मातहतका सबै शिक्षकहरूलाई सहयोगको लागि आह्वान गर्छ। त्यही मार्फत पनि हामीले हाम्रो नीतिलाई, शिक्षाको नीतिलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्छौँ र आफ्नो इमान्दार प्रयासलाई शिक्षकहरूलाई आफ्नो इमान्दारिताका साथ शिक्षण पेसामा आफ्नो निष्ठाका साथ लाग्नको लागि प्रेरित गर्छ। यसरी हामीले शिक्षक महासङ्घले नेपालको शैक्षिक परिवेशलाई, नेपालको शैक्षिक स्तरीयतालाई, शैक्षिक गुणस्तरलाई विकास गर्नको लागि नेपाल शिक्षक महासङ्घले केन्द्रमा, जिल्लामा वा विभिन्न तहमा आफ्नो प्रयासलाई अगाडि बढाउँछ।
यहाँभन्दा अगाडि छाता सङ्गठनको रूपमा शिक्षक युनियन अथवा विभिन्न चाहिँ पेसागत आबद्धताको आधारमा चाहिँ छाता सङ्गठनहरू निर्माण भए र चाहिँ आफ्नो भूमिका निर्वाह गरे। अहिले चाहिँ साझा छाता सङ्गठनको रूपमा शिक्षक महासङ्घ गठन भएको छ र त्यसको नेतृत्व चितवनको यहाँले गरिरहनु भएको छ। अब हामी आम चितवनवासी शिक्षकहरूले यहाँको नेतृत्वमा रहेको महाशिक्षक महासङ्घबाट तत्काल तथा दीर्घकालीन रूपमा अपेक्षा के गर्न सकिएला?
यो मेरो मात्रै अपेक्षा भन्दा पनि शिक्षक महासङ्घले के गर्छ भन्ने कुरामा आम शिक्षकहरूको चासो र चिन्ताको विषय नै हो।
यहाँको नेतृत्वको
मुख्य रूपमा शिक्षक महासङ्घ चितवनले चितवन जिल्लाको समग्र शैक्षिक परिवेशलाई उकास्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। शिक्षकहरूका बीचमा हामी कुनै पनि समस्यामा कुनै पनि प्रकारको विभेद रहित ढङ्गबाट काम गर्ने वचनबद्धता व्यक्त गर्छौँ। नेपाल शिक्षक महासङ्घ चितवनको नेतृत्वको हैसियतले म आबद्ध संस्था कुनै पनि आबद्ध संस्थामा रहनुभएका शिक्षक साथीहरूले नेपाल शिक्षक महासङ्घले आफ्नो वैचारिक सङ्गठनको अस्तित्व देखाए भन्ने अनुभव नहुने गरी काम गर्नको लागि हामी नेतृत्व तयार छौँ।
हामीले त्यो शिक्षकहरूलाई, हाम्रा तमाम शिक्षकहरूलाई शिक्षक महासंघकै महासंघीय भूमिकामा रहने प्रतिबद्धता व्यक्त गर्दछौँ र चितवन जिल्लाको शैक्षिक गुणस्तर विकासका लागि आफूलाई समर्पित गर्छौँ। शिक्षकहरूकै सहकार्यमा शिक्षकहरूको साझा सहमति, पेसागत संगठन, आबद्ध पेसागत संगठनहरूसँगको सहमतिबाट हामी शिक्षकहरूको पेसागत आन्दोलनलाई चितवन जिल्लामा उभ्याउन चाहन्छौँ। खास गरी अब शिक्षक महासंघले लिने कुनै पनि प्रकारको पेसागत आन्दोलनलाई चितवन जिल्लाबाट हामी चितवन जिल्ला शिक्षक महासंघको तर्फबाट एकबद्धताका साथ हामी अगाडि बढाउन सक्छौँ। र चितवन जिल्लाका शिक्षकहरूको विशेष गरी शैक्षिक गुणस्तर विकासका लागि मैले भने शिक्षकहरूको पेसागत क्षमता विकासका लागि, पेसागत दक्षता विकासका लागि, शिक्षकहरूलाई निष्ठा, शिक्षकको निष्ठा विकासका लागि, इमान्दारिता विकासका लागि, सक्षमता विकासका लागि पेसागत शिक्षकको पेसागत महासंघले हामी जुन प्रकारको भूमिका आवश्यक पर्छ त्यो कुनै पनि प्रकारको भूमिका निर्वाह गर्नका लागि शिक्षकको पेसागत महासंघ तयार छ। जिल्ला शिक्षा कार्यालयसँगको समन्वयका आधारमा अब स्थानीय तहमा शिक्षा गएको छ, स्थानीय निकायसँगको समन्वयका आधारमा हामीले शिक्षकको पेसागत दक्षता विकासका लागि, शिक्षकलाई सबलीकरण गर्नका लागि जस्ता प्रकारको योजना आवश्यक पर्छ त्यो योजनाका लागि शिक्षकहरूसँग छलफल गरेर हामी कार्यक्रमलाई अगाडि बढाउन सक्छौँ।
अहिले अलिकति तातो बहसको रूपमा चाहिँ छलफल चलिरहेको छ अहिलेको चाहिँ शिक्षा ऐन नवौं संशोधनको सन्दर्भमा। शिक्षाविदहरूले यसको सन्दर्भमा चाहिँ केही विमतिहरू पनि जनाएर शिक्षाको पुनर्संरचनाको सन्दर्भमा चाहिँ गठन भएको उच्चस्तरीय शिक्षा आयोगबाट राजीनामा दिएको अवस्था पनि छ। वास्तवमा यो के हो र चाहिँ शिक्षक महासंघको चाहिँ स्पष्ट दृष्टिकोण चाहिँ के हो यो शिक्षा ऐन 2009 नवौं चाहिँ संशोधनको सन्दर्भमा?
शिक्षा ऐनको नौ संशोधनले स्थायी शिक्षकहरूका मागलाई अब अस्थायी हुन नपर्ने गरी सम्बोधन गरेको छ भनेर जुन कुरा बाहिर आएको छ, वास्तवमा शिक्षा ऐनको नौ संशोधनको दस्तावेजमा भएका सबै कुरा बाहिर आइसकेका पनि छैनन्। यद्यपि शिक्षा ऐनको आठौं संशोधनले जे कुरा दिएको थियो, नौ संशोधनले त्योभन्दा केही थप कुरा दिएको कुरा चाहिँ पक्का हो। अब यो पनि के भने शिक्षा ऐनको आठौं संशोधनले नै शिक्षाका केही समस्यालाई सम्बोधन गर्थ्यो। आठौं संशोधन अनुसार परीक्षा हुनुपर्ने परीक्षालाई रोकेर नौ संशोधन आयो भन्ने विषयमा केही विमतिहरू आएका छन्। र नेपालको सन्दर्भमा जसरी अहिले जुन प्रक्रियाबाट शिक्षकहरूलाई अस्थायी बन्नको लागि अवसर दिएको छ, यो शिक्षकहरूका लागि मात्रै दिएको भनेर भनियो भने हामीले नेपालको अन्य अभ्यासलाई नहेरेको ठहर्छ। शिक्षकहरूका लागि मात्रै होइन, यस्ता अवसरहरू अन्य हामीले नेपालको अन्य सङ्घ संस्थाहरूमा पनि पाउँछौँ। चाहे त्यो विद्युत प्राधिकरण होस्, चाहे त्यो त्रिभुवन विश्वविद्यालय होस् वा अन्य ब्याङ्कहरूमा होस्, यस्तो अभ्यासहरू लामो समयसम्म कार्यरत आफ्ना कर्मचारीहरूलाई एकपटक स्थायी हुने अवसर धेरै सङ्घ संस्थाले दिएका छन्। र शिक्षा चाहिँ जनसरकारसँग प्रत्यक्ष सम्बन्ध राख्ने भएको हुनाले यसको विषयमा बढी चर्चा हुने गर्छ र यो विद्यार्थीको भविष्यसँग जोडिएको कारणले पनि यसलाई बढी बहसको विषय बनाउने गरिन्छ।
के असहमति के कोमा रहेछ?
म यसैमा म भन्दैछु सर, यो आम शिक्षकहरू जुन प्रक्रियाबाट अस्थायी शिक्षक भए ती प्रक्रियाबाट फेरि स्थायी गर्न खोजियो। शिक्षकहरू अस्थायी शिक्षकहरूमा छिर्दा नै त्यहाँको छनौट प्रक्रिया गलत थियो, त्यो प्रक्रियाबाट आएका शिक्षकलाई स्थायी गर्न खोजिँदैछ भन्ने जुन ढङ्गले अहिले प्रचार गरिएको छ, वास्तवमा शिक्षक छनौट, अस्थायी शिक्षक छनौटको प्रक्रियामा हामीले हेऱ्यौँ भने त्यो छनौट प्रक्रिया पनि पारदर्शी छ। त्यहाँबाट आएका शिक्षकहरू लामो समय कार्यरत रहँदै गर्दा उनीहरूलाई स्थायी गर्नका लागि राज्यले अवसर दियो भनेर यसलाई असाध्यै धेरै बहसको विषय बनाउन जरुरी छ भन्ने मलाई लाग्दैन। जुन ढङ्गबाट बहस गरिएको छ, अहिले पनि परीक्षा नै हो, शिक्षकहरू परीक्षा नदिकन स्वतः स्थायी हुने होइन, परीक्षाबाट पास भएकाहरू स्थायी भएर आफ्नो फिल्डमा जाने हो। जो परीक्षामा पास हुन सक्दैन ऊ छिर्न सक्दैन। परीक्षामा पास हुन नसक्ने लामो समयसम्म सेवा गरे बापत राज्यले केही सेवा सुविधा दिने गरी विधेयक ल्याएको छ। यसलाई चाहिँ के भने अतिरञ्जन गरेर शिक्षकहरूलाई स्वतः स्थायी गर्न लाग्यो भन्ने ढङ्गको जुन प्रचार गरिँदैछ, वास्तवमा यो शिक्षकमाथि गरिएको एउटा अन्याय हो। र मलाई के लाग्छ भने फेरि हामी जुन यो क्षेत्रमा कार्यरत छौँ त्यो शिक्षकहरूका लागि चुनौती पनि हो। हामीले अहिले जसरी भनिएको छ यसलाई चिर्नका लागि हामीले हाम्रो गुणस्तरीयता विकास गर्न जरुरी छ। हामी जो शिक्षामा छिर्छौँ यो प्रक्रियाबाट, जो हामी शिक्षामा छिर्छौँ यो प्रक्रियाबाट, ती शिक्षक साथीहरू जो हामी कार्यरत छौँ अहिले विभिन्न प्रक्रियाबाट स्थायी भएका शिक्षक साथीहरू, उनीहरूले अब आफ्नो पेसागत इमान्दारितालाई विकास गर्न जरुरी छ, आफ्नो पेसागत सबलतालाई विकास गर्न जरुरी छ, पेसागत सक्षमतालाई विकास गर्न जरुरी छ, त्यो आरोपबाट मुक्त हुन जरुरी छ।
त्यो आरोपबाट मुक्त हुन जरुरी छ।
यसका लागि असाध्यै मेहनत गर्ने, थप मेहनतका साथ हामी आफ्नो कार्यक्षेत्रमा उत्रिन जरुरी छ। यदि अवसर अब राज्यबाट प्राप्त भयो र धेरै साथी स्थायी भयो भने यसले पक्कै पनि एउटा शिक्षक आन्दोलन को एउटा महत्त्वपूर्ण उपलब्धि हो। यो उपलब्धिबाट स्थायी भएर आएका शिक्षक साथीहरू र हामी कार्यरत शिक्षक साथीहरूले शिक्षकको पेसागत आन्दोलन अझै मजबुत बनाउनका लागि थप मेहनतका साथ हामी हाम्रो कार्यक्षेत्रमा गएर विद्यार्थीहरूको शैक्षिक उपलब्धिलाई अझै माथि विकास गर्न सक्यौँ भने हामी यो आरोपबाट केही हदसम्म मुक्त हुन्छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यहाँले आफ्नो तर्फबाट एउटा शिक्षक, नेपाल शिक्षक महासङ्घ चितवनको अध्यक्षको हैसियतले आम शिक्षक र शिक्षा सरोकारवालाहरूलाई कुनै सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद सर। 5 अक्टोबर 2017 विश्व शिक्षक दिवस हो। विश्व शिक्षक दिवसको अवसरमा ढिलै भए पनि सबै शिक्षक साथीहरूलाई म सेफर्ड FM 89.2 मार्फत हार्दिक यो शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी आउँदै गरेको पर्वहरूको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरी अब नेपाली शिक्षकहरू हामी हाम्रो सामाजिक दृष्टिकोण परिवर्तन गर्नका लागि हामीलाई समुदायले जसरी हेर्ने गरेको छ, हिजो हाम्रो वैदिक ग्रन्थहरूले शिक्षकलाई ब्रह्मा मानेको छ, शिक्षकलाई विष्णु मानेको छ, शिक्षकलाई महेश्वर मानेको छ, शिक्षकलाई देवता मानिएको छ। यो अवस्थामा हामी सामाजिक सम्मान प्राप्त गरेका शिक्षकहरूलाई अहिले समाजले जुन दृष्टिकोणबाट हेरेको छ त्यो दृष्टिकोण परिवर्तन गरेर हिजोकै दृष्टिकोण बनाउनका लागि हामी शिक्षक साथीहरू थप मेहनत, थप उत्साह र थप सक्षमता विकास गर्न जरुरी छ। हामीले हाम्रै प्रयासबाट, हामी शिक्षकहरूको सार्थक प्रयासबाट नै हामीले हामीलाई त्यो अवस्थामा पुर्याउन सक्छौँ। यसका लागि शिक्षकहरूमा अझै जोश, जाँगर, उत्साहको वृद्धि होस्, उमङ्ग आओस् र आफूलाई थप समर्पित बन्नका लागि यो एउटा प्रेरणा प्राप्त होस् र आफूलाई आफ्नो कार्यक्षेत्रमा सबलताका साथ उभ्याएर विद्यार्थीको माझमा असल शिक्षक, समुदायको माझमा मेहनती शिक्षक र उपलब्धिका हिसाबले अब्बल शिक्षक बन्ने एउटा अवसर सबै शिक्षक साथीलाई प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद सर। रेडियो सेफोर्ड FM 89.2 मेगाहर्जमा यहाँको अति व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी शिक्षा र शिक्षा सरोकारवाला, शिक्षासँग सम्बन्धित विभिन्न पक्षहरूको बारेमा नेपालको र विश्वको चाहिँ शैक्षिक आन्दोलनको सन्दर्भमा ज्यादै महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। त्यसको निमित्त रेडियो सेफोर्ड FM र म शैक्षिक दर्पण कार्यक्रमको कार्यक्रम सञ्चालक तेजेन्द्र प्रसाद भूषालको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तेजेन्द्र सर। सेफर्ड FM 89.2 मा कार्यरत सबै मित्रहरू र कार्यक्रम प्रस्तुता तेजेन्द्र सर र एफएम सुनेर बसिरहनुभएका सबै श्रोताहरूलाई हार्दिक नमस्कार।
आदरणीय श्रोतावृन्द, हामी कार्यक्रमको अन्त्यमा छौँ। हामी आज नेपाल शिक्षक महासङ्घ चितवनका आदरणीय अध्यक्ष कोमलनाथ घिमिरे सर, जो भीमनगर माध्यमिक विद्यालयका प्रधानाध्यापक पनि हुनुहुन्छ, उहाँसँग ज्यादै महत्त्वपूर्ण विषय र सन्दर्भमा चाहिँ कुराकानी गऱ्यौँ। हामी आजको कार्यक्रमको ज्यादै अन्त्यमा छौँ र अन्त्यमा कार्यक्रमलाई अनेर गर्न सघाउ पुर्याउने सञ्जिता तथा विमला दुवैलाई, प्राविधिक कक्षबाट सघाउ पुर्याउने विमला सञ्जिता दुवैलाई मैले हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला tiger of Chitwan radio Shepherd FM 89.2 megahertz. नमस्कार। आदरणीय श्रोतावृन्द नमस्कार। यहाँहरू अहिले सुन्दै हुनुहुन्छ रेडियो सेफर्ड FM 89.2 megahertz र म शैक्षिक दर्पण कार्यक्रमको कार्यक्रम प्रस्तोता तेजेन्द्र प्रसाद भूषाल यहाँहरू समक्ष प्रस्तुत भइसकेको छु। सदाको शनिबार चाहिँ आज पनि हामीले प्रत्येक शनिबार बेलुका 5 बजेको समाचार पश्चात 6 बजेसम्म शैक्षिक दर्पण कार्यक्रममा विभिन्न शैक्षिक सूचना तथा शिक्षासँग सम्बन्धित सरोकारवालाहरूसँगको समसामयिक विषयमा भलाकुसारी र समसामयिक विषयहरूमा शैक्षिक टिप्पणीहरू लिएर प्रत्येक हप्ता यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ र यही कार्यक्रमको सन्दर्भमा आज हामी उपस्थित भइरहेका छौँ। आजको श्रृङ्खलामा यो कार्यक्रमलाई अनियर गर्न सघाइरहनु भएको छ प्राविधिक कक्षबाट प्राविधिक मित्र सञ्जिताले। आदरणीय श्रोतावृन्द, हामीले प्रत्येक कार्यक्रममा जस्तै आज पनि समसामयिक शैक्षिक विषयमा नेपालको शैक्षिक आन्दोलन, पेसागत आन्दोलन र समग्र ट्रेड युनियन आन्दोलनको सन्दर्भमा केही विषयवस्तुहरूको बारेमा छलफल गर्नेछौँ।
त्यसैगरी नेपालको सन्दर्भमा समसामयिक प्रशासनिक संरचनामा परिवर्तन भए बमोजिमको साङ्गठनिक शैक्षिक संरचनामा पनि परिवर्तन भएको छ। सो सन्दर्भमा अहिले वर्तमान समयमा